नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा लोकप्रिय छन् पानीघट्ट। पानीघट्टमा पिसेको पिठो खानमा स्वादिष्ट हुने तर्क। गुल्मीमा सुकुम्बासीलाई निशा प्रदान सुरु। 2147 घर परिवारको लगत सङ्कलन। उपसभामुखमा रासोपाकी इन्दिरा राणा निर्वाचित, 166 सांसदको समर्थन। र हिमपहिरोमा परी तिब्बतमा 28 जनाको मृत्यु, कच्ची सडकका कारण उद्धारमा कठिनाई।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। प्रविधिको विकाससँगै गुल्मीका अधिकांश भागमा आधुनिक घट्टको प्रयोग भएको छ। बिजुली बत्ती पुगेको ठाउँहरूमा पानीबाट चल्ने घट्ट विस्थापित भए पनि नपुगेका ठाउँमा अझै परम्परागत पानी घट्ट नै लोकप्रिय छन्। स्थानीयहरूले पानी घट्टमा पिसेको पिठो आधुनिक मिलमा पिधेको भन्दा खानामा स्वादिष्ट हुने तर्क गर्छन्। एक रिपोर्ट।
गुल्मी जिल्लाका अधिकांश ठाउँमा बिजुली बत्ती मोटर बाटोको सुविधा पुगेको छैन। पुगेका ठाउँहरूमा पनि दैनिक जीवनको लागि अति आवश्यक पर्ने कुटानी पिसानीका आधुनिक मिल छैनन्। यसले गर्दा अझै पनि पानी घट्टामा नै आश्रित हुनु परेको छ। बढ्दो आधुनिकतासँगै सहर बजारमा पानी घट्टको प्रयोग हुन छाडे पनि बिजुली बत्ती नपुगेका गाउँ बस्तीमा भने घट्टको लोकप्रियता घटेको छैन। स्थानीयहरूले उत्पादन भएका अन्नबालीलाई पिस्नको लागि खोला किनारमा पानी घट्ट बनाएर पिस्दै गुजारा चलाएका छन्। सुधारिएको पानी घट्ट नहुँदा पानी घट्ट सञ्चालकले शास्ति खेप्नु परेको छ। पानी अभावमा वैशाखदेखि असोजसम्म 6 महिना मात्रै पानी घट्ट चल्ने गरे पनि अन्य समयमा पानी घट्ट बन्द हुने गरेको छ।
के गर्ने सर, पहिला पहिला म सानो सानो हुँदाखेरि अब हाम्रो बुवाहरूले कता कता यसो पानी घट्टा चलाउँछौँ भन्ने कुरा गर्थे, हामीले देख्यौँ र अहिले हामीले बनाएर सञ्चालन गर्दैछौँ। अब बर्खामा चल्छ हेर्नुहोस्, अब कोदो मकै जौ गहुँ चामल जे पनि हामीले यही घट्टैमा पिसेर निर्वाह गर्छौँ। अब मङ्सिरदेखि उता अब जेठ वैशाखसम्म अब मिल कता छन्, मिल माथि जाने हो, अब ढोक्रो बोकेर मिलमा गएर पिसेर हामीले गुजारा गरेछौँ। यो सधैँभरि चले राम्रो हुन्थ्यो सर। यो त के गर्ने, अब यिनी पुर्खौलीदेखि चलिआएका कुरा हुन्, यिनी त अब चल्दै गयो, हामीले त राम्रो हुन्छ। अब मिलमा लग्नु भने अब पैसा चाहिए, अब पानी घट्टामा आफू आफ्नो सिपले बनाएर हामीले गुजारा गर्दैछौँ सर।
सहर बजारमा विद्युतीय सामानको प्रयोग बढ्दो छ। धान, चिउरा, पिठो पिस्न वा तेल पेल्न विद्युतीय मोटर जडित मिलको प्रयोग हुन्छ। ग्रामीण क्षेत्रमा भने पानी घट्ट नै लोकप्रिय छ। विद्युत विस्तार भएका गाउँका स्थानीय बासिन्दा पानी घट्टकै प्रयोग गर्दछन्। घट्टमा पिसेको पिठो आधुनिक मिलमा पिसेको भन्दा खानमा स्वादिष्ट हुने स्थानीयहरूको भनाइ छ। बिजुलीको सहज पहुँच नहुने र डिजेलबाट चल्ने मिलमा कुटानी पिसानी गर्दा महँगो पर्न जाने हुँदा पनि स्थानीयहरूको रोजाइमा पानी घट्ट पर्ने गरेको छ।
अब सस्तो त अब पानी घत्ता नै हुन्छ। अनि त्यस पछाडि यो के अरे यसले ढिलो पिस्ने भएको कारणले गर्दाखेरि राम्रो पनि हुन्छ खानेकुराहरू। जे पिसे पनि अब घत्तामा पिसेपछि अब त्यो अब अलि लामो समयसम्म पनि अब त्यसको भिटामिनहरू अब जाँदैन, उड्दैन। घत्ता के अरे मेसिनले पिस्दाखेरि, मिलमा पिस्दाखेरि एकदम स्पिड त्यसको बढी हुन्छ, त्यस कारणले त्यो अलि छिटै बुङ्छ। त्यसमा अब भएका आयोडिनहरू पनि उड्छन्।
अब छिटो छरितोको लागि मिलै भयो के अरे होइन। अलि अन्न राम्रो हुनको लागि त अब घट्टामा पिसेकै ठिक हुन्छ।
पश्चिमी गुल्मीको मालिका गाउँपालिकाको अधिकांश ठाउँहरूमा पानीघट्ट देख्न सकिन्छ। वर्षौंदेखि पानीघट्ट चलाएरै आफ्नो जीविका धानिरहेका छन् यस क्षेत्रका नागरिकहरू। यसको संरक्षणका लागि स्थानीय तहले समेत बजेट छुट्याएर काम गर्न योजना समेत बनाएको छ। लोप हुन लागेका पानीघट्टलाई प्रदर्शनीमा राख्ने योजना मालिका गाउँपालिकासँग छ।
पूर्वकालदेखि नै सञ्चालन भएका हाम्रा बाजे बराजुहरूदेखि यहाँ सञ्चालन गरेका घट्टाहरू छन्। यिनलाई विस्थापन नहुन, यिनलाई आगामी सन्ततिहरूलाई म्युजियमको रूपमा यिनलाई व्यवस्थित गरी लागू गर्नको लागि हामीले यी पानी घट्टाहरूलाई स्थापित गरेर यिनीहरूको छापहिलेको एउटा पानी घट्टालाई अहिले नै बजेटको व्यवस्थापन गरेका छौँ। आगामी त्यहाँ अरू पानी घट्टाहरूलाई नि आगामी बजेटबाट बजेटको व्यवस्थापन गरेर सुचारू गर्ने तरिकाले हामीले सोचिराखेका छौँ।
घट्ट चलाउने व्यक्तिलाई घटेरो भन्ने गरिन्छ। अन्न पिसे बापत घटेरोहरूले त्यही अन्नबाट ज्याला निकालेर बिहान बेलुकाको छाक टार्ने गर्दछन्। त्यहाँ रहेका पानी घट्टमा कोदो, फापर, गहुँ, चामल, मकै लगायतका अन्न पिस्नको लागि आसपासका बस्तीदेखि मानिसहरू आउने गरेका छन्। पश्चिमी गुल्मीको मालिका गाउँपालिकाका क्षेत्रमा करिब 15वटा भन्दा धेरै यस्ता पानी घट्टहरू छन्। नेपाली जीवनशैलीमा आदिम कालदेखि स्थान पाएको पानी घट्ट चलाउन न त बिजुली चाहिन्छ न त खर्चिलो भयो भनेर डराउनु नै पर्छ। पानीको फोहोराबाट यसलाई चलाउन सकिन्छ। बी टेलिभिजनका लागि महेश बोहराको रिपोर्ट।
गुल्मीमा सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्नको लागि निस्सा प्रदान गर्न सुरु गरिएको छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीले जिल्लामा पहिलो पटक रुरु क्षेत्र गाउँपालिकाका 158 लाभग्राहीलाई शुक्रबार निस्सा प्रदान गरेको हो।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने क्रममा पहिलो प्रमाणका लागि निस्सा प्रदान गरिएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीका विज्ञ सदस्य तिलाचन पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार निस्सा पाएका लाभग्राहीको अब जग्गा नाप जाँच गर्ने कार्य अगाडि बढेपछि छिटै लाल पूर्जा वितरण हुन्छ। उक्त लाभग्राहीको यसअघि लगत सङ्कलन गरिएको थियो। रुरु क्षेत्र गाउँपालिकाको केन्द्र बलेटक्सार लाभग्राहीलाई निस्सा प्रदान गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीका अध्यक्ष राममल्ल ठकुरीले जग्गाविहीनलाई जग्गा मालिक बनाउन लागि बताउनुभयो। उहाँका अनुसार गुल्मीका 4 पालिकामा पनि लगत्तै निस्सा प्रदान गरिँदैछ। जिल्लाको मुसिकोट नगरपालिका, धुरकोट, चन्द्रकोट र मदानी गाउँपालिकाका लाभग्राहीलाई निस्सा प्रदान गर्ने तयारी छ। रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु ग्यावालीले राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीसँगको निरन्तर सहजीकरणले निस्सा प्राप्त गर्न सकिएको बताउनुभयो। गुल्मीमा 2147 घर परिवारको लगत सङ्कलन गरिएको छ। उनीहरूले पहिलो चरणमा निस्सा पाएपछि लाल पूर्जा पाउनेछन्। लाल पूर्जा पाउने भएपछि लाभग्राही उत्साहित देखिएका छन्।
दाङमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना वृद्ध पक्राउ परेका छन्।
घोराही उपमहानगरपालिका 9 मुकुट डाँडा बस्ने 63 वर्षीय छबिलाल गुरुङलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। गुरुङले ती बालिकालाई माघ 5 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय नारायणपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा निर्वाचित हुनुभएको छ। शनिबार प्रतिनिधि सभाले मत विभाजनबाट रास्वपाकी राणालाई उपसभामुखमा चयन गरेको हो।
सत्ता गठबन्धनकी उम्मेद्वार राणाको पक्षमा 166 मत परेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा उपसभामुख चुन्न बहुमत अर्थात् 138 संख्या आवश्यक पर्छ। 264 सदस्य उपस्थित भएका बैठकमा राणाको विपक्षमा 97 मत पर्दा एक सांसद तटस्थ बसेका छन्। राणालाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले उपसभामुखमा निर्वाचित गरियोस् भनेर प्रस्ताव गरेकी थिइन् भने एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादीका नारायणी शर्मा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले समर्थन गरेका थिए। झापाको अर्जुनाधारा 8 निवासी समानुपातिक सांसद राणा समाजसेवीमा क्रियाशील छिन्। लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गरिरहेकी इन्दिरा बन्दी सहायता नेपाल नामक संस्थाको संस्थापक हुन्। उनले 2 दशक लामो मानवीय सेवा अभियानमा अभिभावकत्व गुमाएका हजारौं बालबालिकालाई आश्रय दिएकी छिन्। सन् 2017मा बीबीसीको 100 जना प्रेरणादायी महिलाको सूचीमा परेकी उनले कैदीबन्दीका रूपमा रहेका आमाबुवाका छोराछोरीलाई शिक्षामा सहयोग गरेकी छिन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। चीनको दक्षिण पश्चिम तिब्बत स्वायत्त क्षेत्रको निङची सहरमा गएको हिम पहिरोमा परी 28 जनाको मृत्यु भएको छ।
मंगलबार साँझ 7:50मा गएको हिम पहिरोमा परेकाहरूको खोज तथा उद्धार कार्य शुक्रबार साँझ 5:30मा सम्पन्न भएको बताइएको छ। हिम पहिरोपछि काउन्टीलाई निङजी प्याड टाउनसिपसँग जोड्ने सुरुङबाट बाहिर निस्किने राजमार्ग अवरुद्ध भएको थियो भने यात्रु तथा सवारी साधनहरू बाटोमै फँसेका थिए। यस क्षेत्रका सडक कच्ची रहेको तथा भूधरातल समेत उबडखाबड रहेकाले उद्धारमा कठिनाई भएको थियो।
प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। सुदूरपश्चिमले शनिबार सम्पन्न फाइनलमा घरेलु टोली प्रदेश नम्बर 1लाई 6 विकेटले हराएको हो।
इटहरीको जनता मावि क्रिकेट मैदानमा प्रदेश 1ले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले इनिङ्सको एक बल अगावै पूरा गरेको हो। सुदूरपश्चिमलाई जितका लागि अन्तिम ओभरमा 8 रन आवश्यक थियो। प्रदेश 1 की कप्तान रुबिना छेत्रीलाई अन्तिम ओभरको दोस्रो बलमा कविता कुँवरले छक्का प्रहार गरेपछि सुदूरपश्चिमले जितेको हो। पुस 29 गतेदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली एपीएफको सहभागिता थियो। सुदूरपश्चिमले अपराजित रहँदै प्रतियोगिता जितेको हो। सेमिफाइनलमा सुदूरपश्चिमले मधेस प्रदेशलाई 114 रनले पराजित गरेको थियो। सुदूरपश्चिमकी कविता कुँवर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनिन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा लोकप्रिय छन् पानीघट्ट। पानीघट्टमा पिसेको पिठो खानमा स्वादिष्ट हुने तर्क। गुल्मीमा सुकुम्बासीलाई निशा प्रदान सुरु। 2147 घर परिवारको लगत सङ्कलन। उपसभामुखमा रासोपाकी इन्दिरा राणा निर्वाचित, 166 सांसदको समर्थन। र हिमपहिरोमा परी तिब्बतमा 28 जनाको मृत्यु, कच्ची सडकका कारण उद्धारमा कठिनाई। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।